आलाम सहर, विशेष गरेर मलेसियाकै केन्द्रबिन्दुमा रहेको सहर सालाममा हामी सनैको यात्रातिर छौँ। यहाँदेखि सनैलाई केही किलोमिटर, 5 किलोमिटरको दूरीमा छ। एकदमै फेमस यहाँ चाहिँ सपिङ सेन्टरहरू, अपार्टमेन्टहरूदेखि लिएर चाहिँ टुरिज्म सेक्टरहरूदेखि पार्किङहरू अनि लभ एङ्गल पार्किङहरू प्रशस्तै मात्रामा चाहिँ यहाँको विशेषता रहेको छ।
अनि बहिनी कति भयो बिएससी?
विशेष गरेर यहाँ चाहिँ प्राकृतिक भन्दा पनि मानव निर्मित
डिसेम्बरमा 3 इयर्स।
डिसेम्बरमा घर जाने प्लस
विभिन्न किसिमका रमाइला रमाइला यहाँका बस्तीहरू, घरहरू, सपिङ सेन्टरहरू, यहाँको विकास, रोड अत्याधिक मात्रामा चाहिँ यो
भनेको दादा अब बस्छु कि हेर्नुहोस् त। एनी टाइम अब राम्रै छ जो सोध्यो भने मेरो कम्पनी
कहाँ केलाङ?
मलेसियाकै केन्द्रको रूपमा मानिन्छ।
होइन दादा,
आदरणीय दर्शकवृन्द, यसरी हो त
अझ हाँस्दै हुनुहुन्छ।
हामी चाहिँ
साँच्चै नेपालमा कर्णालीमा पनि पुल नबनिरहेको अवस्थामा साँच्चै यो मलेसियामा बाटोको माथि माथि जताततै पुल बनाइरहँदा कतै हामीले यसलाई सिफ्ट गरेर नेपाल लान सकिन्छ कि भन्ने पनि दिमागमा आउँछ। हेर्नुहोस्,
नेपालमा रोडमा अत्याधिक गाडीहरू चल्छन्, तर कतै पनि रोडको ट्याक्स उठाएको थाहा पाएको छैन। तर मलेसियाको यो रोड ट्याक्स हामी देखिरहेका छौँ। यसमा चाहिँ मलेसियामा यहीबाट चाहिँ अरबौँ, दैनिक अरबौँ रिङ्गेट चाहिँ यहाँबाट रोड ट्याक्स उठाउँछ। दैनिक राजस्व चाहिँ रोडबाट चाहिँ गाडीबाट यहाँको सरकारले उठाउने गर्छ।
ठिक छ, यो फिल्ड चाहिँ यसलाई बचाइराख्नुपर्छ, संस्कृति हो,
यस्तै किसिमको अवस्था र व्यवस्था नेपालमा झर्न सकेपछि नेपालको विकासमा यहाँको सेलाङ्गोर राज्यको पनि विशेष विशेष केन्द्रमा रहेकोले यो चाहिँ मुटु मानिन्छ।
बचाउनुपर्छ, राम्रो त्यसले नेपालमा पनि
र अहिले हामी देखिसकेका छौँ बाटोमाथि पुल, बाटोमाथि पुल, पुलमाथि पुल, कस्तो खालको देश हो? अथवा विदेशमै पनि अरू देशहरूमा पनि यस्ता पुलहरू थुप्रै पाइन्छन्, तर नेपालमा साँच्चै नै एउटा तुइन हटाएर झोलुङ्गे पुलसम्म राख्न नसकिरहेको अवस्थामा यस्ता पुलहरू देख्दाखेरि अचम्म लाग्दो रहेछ। र कहिलेकाहीँ त मेरो मनमा के कुरा खेल्छ भने यसो डोजरले तानेर यसो लान मिल्ने भए मेन भनौँ न रेडिमेड पुल पनि नेपाल लगेर कर्णालीतिर हाल्नुहुन्थ्यो भन्ने जस्तो पनि दिमागमा खेलेर आउँछ। र साँच्चै अहिलेको अवस्थामा मजाक गर्दै भए तापनि जुन यो हामी बिल्डिङहरू देखिरहेका छौँ, जुन हामी अवश्य पनि नेपालमा त हामीले नेपाललाई राम्रो नराम्रो भन्न खोजेको होइन, नेपाल एउटा विकसित देश भए पनि अझ राम्रो हुनेछ भन्ने कुरा मात्रै हो।
सिस्टमको डेभलप गर्नु
नेपाल एकदमै ब्युटी छ, एउटा बिग ब्युटी छ।
नेपाल एउटा विकासशील देश हो र यसलाई चाहिँ विकसित देशको रूपमा चाहिँ हामी चाहिँ विश्वास र
र हामी
त्यही भएर त केही छैन,
सपनामा चाहिँ हामी स्वीकार गर्नुपर्छ भन्ने
विदेशमा बसेर धेरै खोक्यो भन्ने कुराहरू पनि नेपालका कतिपय साथीहरूले भन्नुहुन्छ र त्यही खोक्यो भन्ने साथीहरू 2-4 वर्षपछि फेरि विदेशै लाग्नुहुन्छ।
काम गर्नेले गर्छन् होला। सरकारले धेरै लाग्छ मलाई, मेरो सोचमा
कारण के त? यहाँ कारण पनि छ र यहाँ कारण पनि छ।
सुमन मगर भन्ने पाल्पाको
र यसै विषयमा के के कारण हुन्, के कारणले चाहिँ विदेशमा गएका युवाहरूलाई विदेशीयतालाई चाहिँ राष्ट्रियता
उसलाई ललितपुरको मेयरले गरिरहेको अलिकति चाहिँ
राम्रो भयो भिडियो बनाउने
सम्बन्धमा बोल्न कुनै अधिकार छैन भन्ने कुराहरू भनिरहेको हुन्छ।
राम्रो काम
यो विषयमा कुरा ल हेर्नुहोस्, भर्खरै माथिबाट एउटा रेल गएको छ, रेल गएको छ।
गीत भिडियो मलाई एकदमै
यस्तो रेलको लागि नेपालमा धेरै कुराहरू भइरहेका छन् तर भइरहेको छैन।
आदरणीय दर्शकवृन्द
र अब भने म हाम्रो साथी पत्रकार टिभी अन्नपूर्णका पत्रकार बिपिन उलाङ्गेसँग एउटा छोटो गफ गर्न चाहन्छु।
हो एकदमै
नमस्कार। हामी यतिखेर आदरणीय दर्शकवृन्द, हामी चाहिँ मलेसियाको ऱ्यापिड केल यो सरकारी गाडी हो। यहाँको चाहिँ ऱ्यापिड केलको विशेष गरेर बस सेवाहरू र ट्रेनहरू भन्छ होइन, ट्रेन सेवाहरू, मेट्रो सेवाहरू ऱ्यापिड केलले चाहिँ ल्याएको छ। विभिन्न एलआरटी सेवाहरू, मेट्रो अनि कोमतार लगायतका सेवाहरू चाहिँ यसले ल्याएको छ। यसै अन्तर्गतको यो सेवा अन्तर्गतको हामी एउटा ऱ्यापिड केल भन्ने बसमा छौँ। यसको बसको चाहिँ हामी दुई तलाको माथि छौँ। यो दुई तले बस हो। यसमा चाहिँ हामीले सजिलै र सस्तो तरिकाले, सुलभ तरिकाले चाहिँ हामीले पैसा पेमेन्ट गरेर हामी यहाँको रमणीय दृश्यहरू र सहजपूर्ण यात्रा हामी गरेका छौँ।
लगभग 12-13 वर्ष यो क्षेत्रमा गएर कलम चलाएँ,
कुनै सडकमा जाम छैन, कुनै विभिन्न
बिपिनजी, एउटा कुरा गर्न चाहेँ मैले।
लगभग 14 वर्ष रङ्ग पत्रिका रेडियोमा
हजुर त अब पत्रकार जस्तो मान्थे, पत्र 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 बोलेको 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 गर्नुहुन्छ, जति पनि सक्नुहुन्छ थाहा छ सबैलाई।
हो।
तर एउटा यथार्थता कुरा, साँच्चै हामी विदेशमा भएका युवाहरू भनौँ, विदेशमा भएका नागरिकहरू भनौँ, उहाँहरूलाई राष्ट्रियता सम्बन्धमा बोल्न कुनै अधिकार छैन?
2062 कुमनले 63मा कुमनले लेखेको भिडियो बनाउन सकेन त्यति बेला साथी।
यो बिल्कुलै यो गलत कुरा हो।
अहिले चाहिँ 8-10 वर्ष एउटा गजल एल्बमै आउँदैछ 5 सालमा रिलिज।
बोल्न विदेशमा होइन, जुनसुकै ठाउँमा भएको नागरिकले पनि आफ्नो बारेमा चाहिँ आफ्नो देशको बारेमा बोल्न पाउँछ।
यहाँको शब्द मेरो र एकजना कुशल शर्मा भन्ने हुनुहुन्छ, उहाँसँग दुईवटा मिलेर लेखेको, शिशिर आचार्यले कम्पोज गर्दैछ, एउटा राज सिग्देलले गाउँदैछ, अन्जुदेवी पनि
तर कुरा यति हो, यहाँ हुने चाहिँ विभिन्न किसिमका चाहिँ दलाली प्रवृत्तिहरूले गर्दा यसको केही विरोध हुने गर्छ र भन्ने गरिन्छ विदेशमा गएर खोक्यो बोल्यो। हामी विदेशमा गएर हामी एउटा परदेशीको एउटा बाध्यता, व्यवस्था र सर्टेन टाइमले चाहिँ आफ्नो देशको आर्थिक अवस्था, आफ्नो परिवारको आर्थिक अवस्थाको लागि चाहिँ विदेशिनेहरूले चाहिँ बोल्न पाउनुपर्छ।
हामीले गाउँछौँ। र यहाँ चाहिँ मलेसियामा अस्ति प्रमोद आउने बेला अलिकति सम्भव भएन, नेपालकै रह्यो, सबै फोनहरू बिर्सिगयो, गजल अलिक गाह्रो हुन्छ।
हामी कुनै पनि, हामी अधिकांश नेपालीहरू, लाखौँ नेपालीहरू विदेशमा छौँ। हामी के छौँ भन्दा आफ्नो परिवारको खुसीको लागि छौँ।
यस्तो रहेछ नि त सर, यस्तो रहेछ नि त सर। मलाई के लाग्छ भने नेपालमा बसेर राजनीति गरेर इन्डियाको भनौँ अथवा कुनै पनि विदेशका साँच्चै कुरा वैदेशिक हस्तक्षेप भन्ने बित्तिकै सर्वप्रथम त इन्डियाकै कुरा आउँछ र विदेशमा गएर हात जोडेर नेपालका लागि भनौँ नेताहरूले भुँडी भर्दा चाहिँ त्यो राष्ट्रियता हुँदो रहेछ है। तर आफ्नो नङ राखिआएर भनौँ नेपालमा तिनै फोहोरी राजनीतिले गर्दाखेरि भनौँ न एक किसिमले रोजगारीको व्यवस्था नहुँदाखेरि विदेशिनु पर्ने व्यक्तिहरूले
नभएको कुरा थाहा लिनु।
कतिपयहरूले
बोल्दाखेरि त्यहाँनिर चाहिँ राष्ट्रियतालाई दावा बोल्यो भन्ने हुँदो रहेछ।
राष्ट्रको सवालको हिसाबमा चाहिँ के छ
के रहेछ कुरो?
मेरो ओर्लने ठाउँ आउन लाग्यो।
भन्दाखेरि त्यो नेपालीहरूले कुनै कुनै नेपालीहरू छन्, विशेष गरेर नेपालमा पनि नेपाली कस्ता कस्ता नेपालीहरू छन् भन्दाखेरि सरकारी कार्यालयका उच्च ओहदाका र ठुला घरानाका व्यक्तिहरू, उनीहरूले चाहिँ युरोप अमेरिकाको चाहिँ डिबिपिआर लिने लगायतका कार्यहरू गर्छन् र त्यही डिबिपिआर लिएर उनी अमेरिकामा बस्ने र नेपालको बारेमा खोक्ने गर्छन्। त्यस्तो किसिमको प्रवृत्ति भएका मान्छेहरू तिनीहरूसँग राष्ट्रियता हुँदैन, त्यो कुरा सत्यता हो।
वाट्सएप चलाउँछ होइन?
नेपालको एउटा नागरिकता त्यागेर विदेशमा गएर चाहिँ अर्काको नागरिकतालाई अँगालिसकेपछि एउटा चाहिँ त्यो पढाइ भइसकेपछि उनीहरूलाई स्वदेशको बारेमा चाहिँ चिन्तन गर्नु आवश्यक छ।
त्यो फोटाहरू मलाई सेन्ड गरिदिनु है त। मैले वाट्सएपमा कनेक्ट गर्छु। नम्बर
तर अनावश्यक राजनीतिक हस्तक्षेप गर्नु उनीहरूको लागि चाहिँ यो अधिकारको विषय होइन।
011 39।
तर हामी आम नागरिकहरू सर्टेन टाइमले 1 वर्ष 2 वर्षको लागि चाहिँ आफ्नो श्रम पसिना खर्चेर आफ्नो घर परिवार र राष्ट्रको निम्ति चाहिँ केही आर्थिक अवस्था इन्कम गर्न हिसाबले चाहिँ विदेशिनु र विदेशबाट केही बोल्नु, राष्ट्रियताको लागि सवालमा कुरा उठाउनु, यो चाहिँ हाम्रो अधिकारको कुरा हो।
मेरो राज भन्ने रहेछ मेरो यही नम्बरमा छ होइन? हुन्छ, म कनेक्ट गर्छु, त्यो बाँकी फेरि भेट भइहाल्छ।
यो कसैले रोक्न पाउँदैन। त्यो अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यो अधिकार छैन। यो हाम्रो स्वतन्त्र अधिकार हो, नैसर्गिक अधिकार हो। हामी बोल्छौँ, हामी कराउँछौँ, हामी चिच्याउनेछौँ विदेशबाट। तर हामीलाई कसैले रोक्ने प्रयास गर्यो भने हामी चाहिँ विदेशमा रहेका पचासौँ लाख युवाहरू गएर काठमाडौँको सिंहदरबार ध्वस्त बनाइदिन्छ नि।
सम्पर्कमा रहिरहनु पर्छ, धेरै साथीहरू सम्पर्कमा रहिरहनुपर्छ।
अवश्य पनि सर, तपाईँले भनेका कुराहरू सबै लगभग जायज छन्, तर अन्तिममा रमाइलाका लागि ध्वस्त बनाइन्छ त भन्नुभयो।
धेरै साथीहरू छन्। मैले यहाँ मलेसियामा अफर हुने कुराहरूमा पनि कुरा गर्ने मेरो बहिनीले गर्छ भनेर होइन। अब चिनजान भइयो, एक चिनजान भइसकेपछि अब दुईजना भइरहन्छ।
तर यथार्थतामा के छ भने हामी यो भिडियोलाई युट्युबमा नै हाल्नेछौँ र तपाईँको सम्पूर्ण कुराहरू के हो कसो हो सबै कुरा साथीभाइहरूले पनि बुझ्नुहुनेछ। र साँच्चै नै तपाईँलाई युट्युबमा हाल्नेछौँ भनेको भए कस्ता कुराहरू बोल्नुहुन्थ्यो है र कस्ता कुरा भन्नुहुन्थ्यो भन्ने कुरा त मलाई थाहा थिएन।
नेपालमा रहे पनि राम्रो राम्रो पढेर भेटिन्छ, धेरै भेटिन्छ।
तर पनि यथार्थता कुरा जब तपाईँले यी कुराहरू बोल्नुभयो मलाई खुसी लाग्यो, किनभने मनलाई कुरा नलुकाइकन भन्नुभएको छ। यी कुराहरूको म एप्रिसिएट पनि गर्छु।
ल ठिक छ, त्यस्तो नकारात्मक बोलेको छु भने क्षमा चाहन्छु। तर के छ भन्दाखेरि यहाँको एउटा वास्तविकता एकातिर छ, हामी विशेष गरेर नेपालको वास्तविकता एकातिर छ, नेपालको सपना एकातिर छ, देश एकातिर छ, अस्थिरतामा छ। विशेष गरेर नेपालको राजनीतिक अस्थिरता चाहिँ कन्ट्रोलिङ हुने भने नेपाललाई चाहिँ विकासमा चाहिँ अगाडि बढाउन सकिन्छ।
नेपालबाट धेरै आउँदैछन् क्या।
अहिले जुनसुकै नेताहरू छन्, कुनै पनि क्षमता र बुद्धि नभएका नेताहरू चाहिँ मन्त्री भएका छन्।
मन्जिताले म आउँदैछु दाइ भनेर म्यासेज गर्दै थियो।
एउटा नेताले चाहिँ एउटा स्टेडियम बनायो भने पनि एउटा ठुलो काम हुन्थ्यो।
नै म त आउन भ्याउँदैन, मेरो एउटा केएलमा प्रोग्राम छ एउटा फेरि हाम्रो साहित्य सञ्जालको,
कुनै पनि एउटा खेलकुद मन्त्रीले एउटा स्टेडियम बनाउन सक्ने एउटा अवधारणा ल्याउन सक्दैन। एउटा आर्थिक अर्थमन्त्रीले एउटा देशको अर्थतन्त्रको राजस्व सङ्कलन गर्ने एउटा वैज्ञानिक प्रवृत्ति ल्याउन सक्दैन।
सायद समय मिल्यो र त्यो कार्यक्रम यताउता भयो भने छुट्टी मिलाएर आउने हो। छुट्टी हुँदैन कि सब कुरा लोड आफै लिनुपर्छ।
जबसम्म यस्तै किसिमको कामहरू गर्न सक्दैनन्, नेपालमा कहिले पनि नेपाल उमा लाग्दैन।
अब 26 जनालाई एउटा बिल्डिङमा गर्नुपर्छ।
एउटा राष्ट्रियताको नाउँमा चाहिँ हावा यसरी बोल्ने अनि कुनै चाहे प्रचण्ड राष्ट्रपति राष्ट्रियताको सवालमा बोलोस्, चाहे केपी ओलीजी राष्ट्रियताको सवालमा बोलोस्, चाहे शेरबहादुर देउपा राष्ट्रियताको सवालमा बोलौँ, तर उनीहरूले राष्ट्रियताको सवालमा बोल्नु जायज छ।
स्टुडेन्टहरू जति पनि स्टुडेन्टहरू सँगै रहँदैनन्। स्टुडेन्टहरू कोही न कोही नयाँ हुन्छ, कोही कोही यहाँको लोकलहरू त्यति भएन, कोही फरेनरहरू छन्।
हामी उहाँलाई सत्कार गर्छौँ, उहाँलाई मान्छौँ। तर राष्ट्रियताको सवालमा बोलेर मात्रै होइन, उहाँ राष्ट्रियताको लागि चाहिँ एउटा कर्तव्यको बाटोमा अगाडि हुनुहुन्छ। उहाँले कर्तव्य पुरा गर्नुपर्छ, उहाँको कर्तव्य हो, उहाँले नेतृत्व गर्नुपर्छ। कि त उहाँले नेतृत्व नगर्ने एउटा त सामान्य नागरिक हुनुपर्थ्यो। अहिले चाहिँ आएर उहाँको चाहिँ एउटा
हो नि, 18,000 जनाको बलि लिएर सिधै भन्ने हो भने एक किसिमले सोझा साझा जनतादेखि लिएर आफ्नै पार्टीभित्रका साथीहरूले पनि हामीले धोका पायौँ, हामीले के जे सोचेको हो त्यो कुराहरू पुरा भएन।
अहिलेसम्मको जनयुद्धको क्रममा 18,000को भए पनि अहिलेका विभिन्न चरणका आन्दोलन र विभिन्न किसिमका घटनाक्रममध्ये अहिले बीसौँ हजार जति नेपालीहरू चाहिँ त्यत्तिकै मात्र नेपालको राजनीतिक अस्थिरताको कारणले मृत्युवरण गरेका छन् भने विदेशमा दैनिक दर्जनौँजना चाहिँ मान्छेहरू चाहिँ मृत्युवरण गर्ने गर्छन्। मलेसियाको कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट जो चाहिँ विश्वकै सबैभन्दा 19औँ स्थानमा चाहिँ टप 10मा टप 19मा पर्न सफल भएको छ। टप 100 एयरपोर्टहरूमा पनि त्यस एयरपोर्टमा चाहिँ विशेष गरी मलेसियामा रहेका र विभिन्न किसिमको दुबई, कतार लगायतका ट्रान्जिटमा आउने त्यहाँ दैनिक शवहरू हुन्छन्, बेवारिस शवहरूदेखि लिएर सरकारको कुनै कन्ट्याक्टमा नभएको शवहरू। र मलेसियाको तथ्याङ्कमा मात्रै हेर्ने हो भने यहाँको हप्तामा 4-5वटा नेपालीहरूको शव चाहिँ नेपाल जाने गरेको छ।
त्यति मात्र होइन, नेपालमा मलेसियामा अत्याधिक मात्रामा चाहिँ व्यवहार एसियाका अवस्थाका सहजहरू
हुनलाई त एउटा कुरा म भन्न चाहे, हजुर एउटा पत्रकारको हैसियतले पनि म यो कुरा राख्न चाहन्छु। म हुनलाई कुनै पनि न त पत्रकार हुँ न त भनौँ एक किसिमले एउटा आम नागरिकको हिसाबले नागरिकले सोध्नुपर्ने कुरा मात्र म सोध्न चाहेँ हजुरलाई। र सर, यथार्थ बताउँदाखेरि यो पत्रकारहरूले सिधै भन्ने हो भने एउटा न्युज छाप्नका लागि पनि पैसा लिन्छन् रे भन्ने कुरा सुनिन्छ।
पत्रकारको कुरा गर्नुभयो, मलाई तपाईँले त टिभी अन्नपूर्णको पत्रकार भनेर सम्बोधन गर्नुभयो। म वास्तवमा टिभी अन्नपूर्णको पत्रकार होइन। म कुनै पनि एउटा चाहिँ न्युज बिग मिडियाको लागि न्युजहरूमा चाहिँ मैले एउटा गरेको छैन र कुनै पार्टीको सदस्यता एउटा भातृ सङ्गठनका पत्रकारिताको सदस्यता पनि लिएको छैन।
हजुर, स्वतन्त्र पत्रकार हुनुहुन्छ।
म केही समय विगत आफ्नो समयमा आफ्नो एउटा पेसागत सङ्गठनहरूमा चाहिँ आबद्ध छु होइन। र अहिले चाहिँ मलेसियाको सन्दर्भमा म आफ्नै किसिमका चाहिँ नागरिक पत्रकारिता भनेको के हो, आम नागरिकको दायित्व र पत्रकारिताको नागरिक पत्रकारिताको विकास र बहसको लागि चाहिँ म अग्रसर छु। नागरिक पत्रकारिता भनेको हामी सम्पूर्ण नागरिकहरूले स्वतन्त्र तरिकाले आफ्नो स्वतन्त्र अभिव्यक्तहरू व्यक्तिहरू सत्य तथ्य घटनाहरू सूचना सम्प्रेषण गर्ने कार्य नागरिक पत्रकारिताबाट लिनुपर्छ।
अनि सत्य तथ्य घटनाहरू छपाउनको लागि पनि पैसा चाहिन्छ
अब त्यो मिडिया माफियाहरू हुन्छन्, पिट पत्रकारिता भन्छ कि पिट पत्रकारिता गर्नेहरू चाहिँ त्यहाँ गर्छन्, जस्तो कि अन्नपूर्ण पोस्ट हो, चाहिँ काठमाडौँ पोस्ट, त्यो कान्तिपुर दैनिक या एनटेन अरू कुनै जुनसुकै भए पनि त्यहाँ त्यसभित्रका पत्रकारहरू मान्छे हुन्। तिनी मान्छेहरू भनेका राजनीतिक केही मान्छेहरू चाहिँ त्यहाँ राजनीतिक परिचालितहरू हुन्छन् अनि विभिन्न प्रलोभनमा परिचालित व्यक्तिहरू हुन्छन्, जसले चाहिँ गलत अफवाह फैलाउने, प्रोपोगान्डा गर्ने, यति प्रोपोगान्डा गरेको यति पैसा लिने किसिमको डिमान्डेड पत्रकारिताहरू पनि गर्छन्।
होइन? सुनिन्छ नि, 5 वर्षभित्रमा, 5 वर्ष अगाडिसम्म एउटा चप्पल लगाएर हिँड्ने पत्रकार 5 वर्षपछि एउटा कारमा हिँड्यो रे भन्ने पनि सुनिन्छ।
त्यो भनेको पिट पत्रकारिता हो।
र के त्यो पत्रकारिताबाट 5 वर्षभित्रमै त्यति ठुलो प्रगति गर्न सकिने, पैसा बेसरी कमाउन सकिने आधारहरू छन्?
पत्रकारिताका आधारहरू थुप्रै छन्। पत्रकारले एउटा चाहिँ के गर्न सक्छ भने विभिन्न आधारमा विभिन्न ठाउँमा चाहिँ पत्रकार आफैमा एकदमै खटनशील मान्छे हो, खट्न सक्छ। त्यसले त्यो केही पत्रकारहरूले त्यो गर्न सक्ने क्षमताका छन्, जो चाहिँ एकभन्दा बहुप्रतिभाका धनीहरू छन्। तिनीहरूले चाहिँ विभिन्न कामहरू गरेर पैसा आर्जन गर्न सक्छन्, त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। तर धेरैजसो पत्रकारहरू अनि त्यति सर्टेनली टाइममा चाहिँ एउटा कार किन्नु, एउटा चाहिँ बङ्गला बनाउनु किसिमका पत्रकारहरू भनेका थोरै मात्र छन्, सीमित मात्र छन्। त्यस्ता पत्रकार भनेका नेताको पुच्छरमा रहेका, व्यापारीका चाहिँ पुच्छरमा रहेर यस्तो किसिमको पिट पत्रकारिता गरेर भए पनि आफ्नो आर्थिक अवस्था विकास गर्न चाहने पत्रकारहरू पनि छन्।
र एउटा कुरा मैले हजुरलाई के सोध्न चाहन्छु भने नि, साँचो कुरा मनमा लागिरहेका कुरा आज भेटमा बोलाउन त भन्ने कुरा भयो। गर्दा गर्दै रमाइलोका लागि भिडियो गराउँदा गराउँदै दुई चारवटा प्रश्न गर्न पनि मन लाग्यो, तेर्सियो पनि प्रश्न। तर यथार्थ यो पत्रकारिताको विषयमा मैले अन्यथा नलिनु होला, तर पत्रकार भनेको त निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, जसका लागि पनि कलम चलाइनुपर्छ, जसका लागि पनि आवाज उठाइनुपर्छ भन्ने कुराहरू सुनेको थिएँ र सुनेको छु।
एकदम एकदम यस्तो
तर अहिलेको अवस्थामा नेपाल प्रेस युनियन भनिन्छ, नेपाल प्रेस चौतारी भनिन्छ, प्रेस सेन्टर भनिन्छ।
प्रेस चौतारी, प्रेस सेन्टर होइन,
अर्थात् यी सबै एक किसिमले भन्ने हो भने एउटा राजनीतिक पार्टीको पत्रकारभित्रको पनि, पत्रकारिताभित्रको पनि एउटा भातृ सङ्गठन जस्तो देखिन्छ।
भातृ सङ्गठन हुन् तिनी, कुनै राजनीतिक भातृ सङ्गठन हुन् तिनीको।
त्यसको मतलब विचार गर्नुहोला, मैले ख्याल गरिरहेको
तिनी भातृ सङ्गठनको आवश्यकता छैन।
अवस्था, मैले डाइरेक्ट पनि एउटा हिसाबले भन्ने हो भने मलाई के लाग्छ भने मिडियाहरू थुप्रो छन् र त्यही एउटा न्युज अनलाइन मिडियाहरूमा ख्याल गर्नुहोस्, एउटा अनलाइन मिडियाले एउटा भनेर छापेको हुन्छ भने अर्को पार्टीको अनलाइन मिडिया कर्मी साथी भए पनि उनले अर्को तरिकाले छापेका हुन्छन् र अर्को भए पनि फेरि त्यो पनि अर्को तरिकाले छापिएको हुन्छ।
पेसागत सङ्गठन हो। यो के छ भन्दाखेरि
र एउटा गुटबन्दी जस्तो र आफ्नालाई चाहिँ नि आफ्नाले गरेका चाहिँ नि नराम्रै कुरा पनि यो सही हो भनेर देखाइदिने र राम्रो कुरा पनि एक किसिमले भने त पत्रकारिताको आडमा गुन्डागर्दी पनि भएको छ नि, भएको छैन र?
भएको छ, यो के छ भने यो भनेको नेपालको पत्रकारिताको मेन फोहोरी खेल हो, राजनीतिक खेल। राजनीतिक भनेको पत्रकारितामा घुसाउनु हुँदैन थियो र अरू विश्वको अन्य देशहरूमा पनि राजनीतिक घुसाइएको छ। यो कुरा स्वाभाविकै लिएर नेपालमा पनि घुसाएको छ। तर चाहिँ यो प्रेस चौतारी, प्रेस सेन्टर अनि प्रेस युनियन भन्ने छ नि, यिनी यिनको आवश्यक छैन। पेसागत सङ्गठनको हिसाबले चाहिँ कोही अनलाइन पत्रकार होला, कोही चाहिँ एउटा टिभी पत्रकार होला, होइन, एउटा कोही चाहिँ फोटो पत्रकार होला, यसरी पेसागत सङ्गठन गरेर आफ्नो चाहिँ हकहितको लागि बोल्न सकिन्छ। त्यसै गरी चाहिँ एउटा के छ भने समाचारको कुरा छ, जुन चाहिँ समाचार भन्ने कुरा एउटा निष्पक्ष भन्ने हुँदैन। समाचार पक्ष हुन्छ, तर समाचार सत्य हुनुपर्छ, तथ्य हुनुपर्छ, कुरा त्यहाँ छ। समाचार निष्पक्ष भन्ने हुँदैन। समाचारले एउटाको पक्ष पोषण गर्छ, तर सत्यताको पक्ष पोषण समाचारले गर्नुपर्छ भन्ने हो। सत्यताको पनि एउटा पीडकलाई पक्ष पोषण होइन, पीडितलाई पक्ष पोषण गरेको समाचार हुनुपर्छ। किनकि पीडित एउटा सत्य पीडित छ भनेपछि समाचार कहिले पनि
भनौँ एक किसिमले भनियो भने है, अहिलेको अवस्थामा थाहा पाइरहेको अवस्था हामीले पत्रकारहरूको कुराहरू सुन्दाखेरि अस्ति भर्खरै ठुलै पत्रकार चाहिँ नि होइन, ठुलै पत्रकार छोपिनुभयो एउटा भ्रष्टाचारको अभियोगमा, र अवश्य पनि दीक्षितजी हुनुहुन्छ उहाँ।
ठुलै मार्छो
तर उहाँको अहिले जेलमा हुनुहुन्छ हुनुहुन्न, के छ कसो छ होइन, केही कुनै पनि जनता एउटा आम नागरिकको त चासोको विषय हराइसकेको छ।
उहाँ बाहिर निस्किसक्नु भएको छ होइन।
अर्थात् नेपाली जनतालाई चाहे त्यो पत्रकारिता किन नहोस्, चाहे त्यो राजनीति किन नहोस्, नेपालीलाई आफ्नो अहिलेको अवस्थामा नेपाली नागरिकलाई कुनै पनि राजनीतिक दल होस् या पत्रकारिता होस् या जेसुकै होस्, उनीहरूलाई मतलबै छैन।
उहाँ यसो छ, कनकमणि दीक्षित के हो भने भ्रष्टाचारी नै हो। उहाँले भ्रष्टाचार गरेको पत्रकारिताबाट भ्रष्टाचार गर्नु भएको छैन। पत्रकारिताको खोल उहाँले ओढ्नु भएको छ। उहाँलाई भ्रष्टाचारको आरोप कसरी लगाएको छ भने एउटा साझा बसको तरिकाले लगाएको छ। त्यो साझा बसको र पत्रकारिता सम्बन्धी कुरा भएन। उहाँले चाहिँ एउटा उहाँले न्युज पेपरको सम्पादक होइन, उहाँ न्युज पेपरमा सम्पादक गरे पनि उहाँको पत्रकार भनेर उहाँलाई चिने पनि, उहाँका लेखहरूको कारणले उहाँलाई चिने पनि होइन, दुनियाँले उहाँलाई पत्रकार माने पनि, तर वास्तविकमा भ्रष्टाचारको आरोप चाहिँ उहाँलाई पत्रकारिताकोबाट होइन, उहाँलाई चाहिँ एउटा पेसाको व्यवसायको बाट लागेको हो। त्यसैले उहाँले पत्रकारिता गरेरै अनि पत्रकारिताको खोल ओढेर आफ्नो भ्रष्टाचार गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि चाहिँ मैले नै उहाँले भ्रष्टाचार गर्नुभयो भनेर भन्न मिल्दैन, किनकि यो पुष्टि गर्न सक्ने मसँग कुनै पनि स्रोत छैन। यसको बारेमा भन्नु भएन।
हजुरलाई धेरै धेरै धन्यवाद। र साँच्चै आज हामी रमाइलो गर्ने क्रममा सुटिङबाट फर्किँदै गर्दा एउटा यस्तो सानो भिडियो बनाइयो र यसलाई अब हामीले हङ्गामा टिभी च्यानल युट्युब च्यानलबाट अपलोड गरिनेछ र संसारका जति पनि नेपाली साथीहरू हुनुहुन्छ, नेपाली भाषी जसले नेपाली बुझ्नुहुन्छ, चाहे उहाँ विदेशमै जन्मिएको नेपाली भाषी विदेशी नागरिकै किन नहुनु, तर पनि सबैका लागि यो भिडियो तयार भएको छ।
एकदम
अवश्य पनि हेर्नुहोला के कस्तो लाग्छ।
ल, जाँदा जाँदै तपाईँले चाहिँ www.looknepal.com लगन गरेर पनि तपाईँले सत्य तथ्य जानकारी चाहिँ लिन सक्नुहुन्छ। भर्खरै मात्रामा चाहिँ हामी त्यो तयारीमा छौँ। तपाईँहरूले विश्वको जुनसुकै ठाउँमा भए पनि हामीलाई समाचार सम्प्रेषण गर्न सक्नुहुन्छ। तपाईँका पीडा वेदनाहरू हामी सम्प्रेषण गर्नेछौँ। सम्बन्धित पक्षसम्म चाहिँ हामी ध्यान आकर्षण गराउने हाम्रो हरदम प्रयास रहनेछ। विशेष गरी मलेसियामा रहनुभएका साथीहरूले चाहिँ हाम्रो बिपिन उलङ्गे नामको एउटा फेसबुक पेज, फेसबुक एकाउन्ट, फेसबुक पेजहरू छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। मलेसियामा भएका विभिन्न किसिमका घटनाक्रमहरू हामीलाई सम्प्रेषण गर्नुभयो भने तपाईँका घटनाहरू चाहिँ हामी सार्वजनिक गर्नेछौँ र सम्बन्धित पक्षसम्म चाहिँ हामी पुर्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
अवश्य पनि hangamatv.com हामीले वेबसाइट त खोलिसकेका छैनौँ, तर हङ्गामा टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै रमाइला अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने युट्युबमा गई हङ्गामा टिभीलाई सब्सक्राइब गर्नुहोला। अवश्य पनि धन्यवाद।